काठमाडौँको तीनकुनेमा राजावादीहरूको प्रदर्शनले उग्र रूप लिएपछि प्रशासनले कफ्र्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले राति 10 बजेसम्मका लागि कफ्र्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सूचना अधिकारी समेत रहनुभएका सहायक प्रमुख जिल्ला अधिकारी अशोक कुमार भण्डारीले तीनकुने क्षेत्रमा कफ्र्यू आदेश जारी भएको जानकारी दिनुभयो। राजावादीले तीनकुने क्षेत्रमा व्यक्तिका घरसँगै आलोकनगरमा रहेको नेकपा एकीकृत समाजवादीको कार्यालय, कोटेश्वर भाट भटेनी सिना मङ्गलको नागरिक उड्डयन कार्यालय, अन्नपूर्ण पोस्टको कार्यालयमा तोडफोड गरेका छन्। तीनकुनेमा हुने भनिएको सभा सुरु नहुँदै राजावादीहरूले प्रहरीको घेरा तोडेपछि स्थिति तनावग्रस्त भएको हो। आन्दोलनको नेतृत्व गर्नुभएका दुर्गा प्रसाई आफै गाडी चलाएर प्रहरीको सुरक्षा घेरा तोड्दै अघि बढेपछि प्रहरीले बल प्रयोग गरेको हो। त्यसपछि उत्तेजित भएका प्रदर्शनकारी तोडफोड र आगलागीमा उत्रिएका हुन्।